सर नमस्कार।
नमस्कार हजुर।
सर, के नाम होला तपाईको?
असिम बास्तोला।
असिमजी, तपाई कहाँबाट आउनुभयो?
कास्की पोखरा वार्ड नम्बर 9 बाट हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
2072 जेठ, सन् 2015 मेमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
पहिले अब घरमा मन्दिरमा ब्रह्मा विष्णु महेश्वर गणेश देवी अब यिनै पाञ्चायन देवताहरूको भक्ति गरिन्थ्यो र अनि अब विभिन्न टिभी च्यानलहरूमा अब धेरै गुरुहरूको प्रवचनहरू पनि सुन्ने गरिन्थ्यो र अब कुलको उद्धार हुन्छ भन्ने विश्वास लिएर कुल पूजामा सरिक भइन्थ्यो र कुल पूजामा महायज्ञ सञ्चालन गर्ने क्रममा पनि निकै आस्थाका साथ लागि परिन्थ्यो र त्यस्तै गरेर अब नाग भगेर पूजा गर्ने हैन, अब जनै पूर्णिमाहरू विभिन्न चाडबाडहरूमा चाहिँ अत्यन्त आस्थापूर्वक सरिक हुने गरिन्थ्यो। यो अध्यात्ममा अगाडि बढ्नुपर्छ, भगवान कहाँ हुनुहुन्छ, भगवानबाट कसरी चाहिँ आफूलाई एउटा सुख शान्ति हैन उहाँबाट चाहिँ कृपा प्राप्त हुन सक्दछ भन्ने कुरामा निरन्तर रूपमा लागिरह्यो हजुर। र म चाहिँ विगतमा 4-5 वर्ष निखिलेश्वरानन्दमा र अब 3-4 महिना जस्तो ब्रह्मकुमारीमा पनि संलग्न रहेको थिएँ र निखिलेश्वरानन्द कोमा चाहिँ अब गुरु गोरखनाथको पनि चाहिँ त्यहाँ साधनाहरू हुने गर्थ्यो र विभिन्न देवी देवताहरूको उहाँहरूको अनुष्ठान हवन कार्यक्रम त्यहाँ हुने गर्दथ्यो र श्रद्धेय देवी देवताहरूको चाहिँ विभिन्न किसिमका मन्त्रहरू, धेरैभन्दा धेरै मन्त्रहरू गुरुले चाहिँ दिनुहुन्थ्यो। तिनै मन्त्रहरू चाहिँ जप्ने काम पनि हुन्थ्यो, आरतीहरूमा पनि भजनहरूमा पनि संलग्न भइन्थ्यो। र अब यो विभिन्न देवी देवताहरूको चाहिँ मन्त्र गुरुबाट लिँदाखेरि गुरु गोरखनाथ प्रदत्त विभिन्न साधनाहरू, नारायण दत्त श्रीमाली गुरुबाट प्रदत्त विभिन्न साधनाहरू र एउटा त्यस्तो ठाउँ छ सिद्धाश्रम भन्ने, जहाँ विभिन्न ऋषिमुनिहरू विचरण गर्नुहुन्छ र त्यहाँ सच्चिदानन्द पनि हजारौँ वर्षदेखि त्यहाँ विराजमान हुनुहुन्छ। त्यो सिद्धाश्रममा गएपछि हाम्रो आयु पनि, हामी पनि हजारौँ वर्ष त्यहाँ रहन सक्छौँ। हामीमा पनि विभिन्न शक्तिहरू आउँछन्, आइपुग्छन् र हामी चाहिँ देवलोकहरूमा जान सक्छौँ। यस्ता विश्वासहरूका साथ धार्मिक अनुष्ठानहरूमा सरिक भइयो हजुर।
सर, तपाई ब्रह्मा विष्णु महेश गणेश देवी आदिको भक्ति साधना गर्नुहुन्थ्यो। कुल पूजा गर्नुको साथै 4-5 वर्ष निखिलेश्वर आनन्दमा र 3-4 महिना ब्रह्मकुमारीमा पनि आबद्ध हुनुहुन्थ्यो। यतिका भक्ति साधनाहरू गर्दा गर्दै पनि सन्त रामपालजी महाराजको शरणमा जानुको कारण के थियो?
त्यहाँ सन्त रामपालजी महाराजको शरणमा जानुपर्ने कारण के हो भन्दाखेरि अब विगतका भक्तिहरूबाट एउटा अध्यात्ममा विश्वास टुटेको थिएन, भक्ति निरन्तर भई चलिराखेको थियो र एउटा अध्यात्मको मुख्य लक्ष्य के हो र अन्तिम गन्तव्य के हो र त्यहाँ कसरी पुग्न सकिन्छ भन्ने क्रममा नै अब सन्त रामपालजीको महाराजको भक्तिबाट एउटा अन्तिम गन्तव्य प्राप्त गर्न सकिन्छ र यही भक्तिबाट समस्त पापहरू नष्ट भएर जान्छ र हामीलाई अत्यन्त ठुलो सुख र शान्ति प्राप्त हुन्छ भन्ने कुरा विश्वास भएपछि अनि यो भक्तिमा लागेको हो हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि मलाई यस प्रकारका फाइदाहरू, लाभहरू प्राप्त भयो। मोक्ष प्राप्तिको लागि वैदिक सनातन ज्ञान र शास्त्र प्रमाणित विधि प्राप्त भयो। ब्रह्मा, विष्णु, महेश्वर, गणेश, देवी, ब्रह्म, परब्रह्म, पूर्ण ब्रह्म सम्मको साधना र पूजा विधिहरू प्राप्त भयो, जसले गर्दा अध्यात्ममा दृढ विश्वास भयो। र अविनाशी परमात्माले नै हाम्रो सम्पूर्ण मनोकामनाहरू पुरा गर्नुहुन्छ। उहाँले हाम्रो धेरै पिँढीहरूको रक्षा गर्नुहुन्छ, हाम्रो सम्पूर्ण सङ्कटहरू निवारण गर्नुहुन्छ भन्ने कुराको एउटा रहस्यमय ज्ञान पनि परमात्माको कृपाले नै, तत्त्वदर्शी सन्त महाराजको कृपाले नै प्राप्त भयो। र मलाई कब्जियत, कन्स्टिपेसनको समस्या थियो र कहिलेकाहीँ आफै मेडिकलबाट साधारण औषधिहरू प्राप्त गरेर खाने गर्दथेँ। र सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि कन्स्टिपेसन, कब्जियत स्वतः आफै क्रमिक रूपमा त्यसमा सुधार हुँदै गयो। अब हस्पिटल चाहिँ धाउनु परेन। र त्यस्तै गरेर यो डेङ्गुको समस्या थियो। डेङ्गुमा एकदमै अब ठुलो समस्या परेको थियो र अब 2-3 दिनपछि परमात्मालाई प्रार्थना लगाएपछि अब त्यसमा पनि सुधार भयो। र त्यस्तै गरेर अब प्रोस्टेटको समस्या यो विगत 2-3 वर्षबाट चलिराखेको थियो र अब औषधि गराइराखेको अवस्था पनि थिएन। र अब भर्खरै अब 3-4 महिना अगाडि हस्पिटलमा यसो देखाएको थिएँ। अब औषधि पनि मैले लिइनँ। अब ज्योतमा मैले परमात्मालाई प्रार्थना पनि लगाएँ र क्रमिक रूपमा त्यसमा सुधार भइराखेको छ। र त्यस्तै गरेर थाइराइडको समस्या पनि 2-3 वर्ष अगाडिबाट आइराखेको थियो र त्यसको लागि पनि हस्पिटलमा देखाएँ, तर औषधि चाहिँ सेवन गरेको छैन। र ज्योतमा परमात्मालाई प्रार्थना लगाएको छु, सन्त रामपालजी महाराजको अगाडि प्रार्थना लगाएको छु र उहाँको कृपा र खानपानमा शुद्धताको कारणले गर्दाखेरि थाइराइडमा पनि सुधार हुँदै गइराखेको छ हजुर। यो ओठको दुईतिर यो दाँत थियो हजुर। अनि त्यसको लागि पनि सन्त रामपालजी महाराजलाई मैले प्रार्थना लगाएको थिएँ र औषधि पनि सेवन गरेँ र अब 8-10 महिनापछि त्यो दाँत सन्त रामपालजी महाराजको दयाले निको भएर गयो हजुर। अनि दुर्घटना, यो स्कुटर चलाउँदाखेरि बारम्बार दुर्घटनाको चाहिँ नजिक पुग्दाखेरि सन्त रामपालजी महाराज स्वयं आएर दुर्घटनाबाट बचाउनु भएको, उहाँ नै स्वयं अगाडि यो स्कुटरको अगाडि हरेक पटक देखा पर्ने त्यस्तो हुँदै गयो। अहिले त यति विश्वास भइसक्यो कि अब त्यो दुर्घटनाको दिमागमा सोच पनि आउँदैन।
सर, तपाईले सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले कुनै लागु पदार्थको पनि सेवन गर्नुहुन्थ्यो?
हजुर। अब धेरै, अब करिब 30 वर्ष सुर्तीको सेवन गरियो हजुर। अनि अब 10-15 वर्ष रक्सीको पनि सेवन गरियो हजुर। र विगतमा विभिन्न भक्तिहरूमा लाग्दाखेरि ती कुलतहरू छुट्न सकेका थिएनन्। सन्त रामपालजी महाराजको ज्ञान लिने बित्तिकै ती कुलतहरू अब टाढा भयो हजुर। धेरै ठुलो फाइदा प्राप्त भयो हजुर।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलहरूमा सन्त रामपालजी महाराजको प्रवचन आइरहेको छ र प्रवचन भइरहेको बेला टिभीको तलपट्टि पट्टीमा त्यहाँ सम्पर्क नम्बरहरू दिइएको छ र तिनै सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर सन्त रामपालजी महाराजबाट दीक्षा लिन सकिन्छ। र साथै यो मोबाइलको प्ले स्टोरमा गएर सन्त रामपालजी महाराजको एप चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ र एप डाउनलोड गरिसकेपछि त्यहाँ पनि सम्पर्क नम्बरहरू छन् र सन्त रामपालजी महाराजको एपमा सम्पूर्ण वैदिक सनातन ज्ञान र शास्त्रविधिहरू र विभिन्न पवित्र शास्त्रहरूको चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ दिइएको छ। त्यहाँबाट पनि हामीले सम्पर्कमा आएर दीक्षा लिन सक्छौँ। र साथै मोबाइलमा यो सामाजिक सञ्जालमा पनि प्रवचनहरू आइरहेको छ र तत्त्वदर्शी सन्त रामपालजी महाराजको प्रवचन भइरहेको क्रममा त्यहाँ पनि सम्पर्क नम्बरहरू दिइएको हुन्छ र तिनै नम्बरहरूमा सम्पर्क गरेर यो हामीले नाम दीक्षा लिन सक्छौँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कुनै शुल्क पनि तिर्नुपर्छ?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा प्राप्त गर्नको लागि कुनै पनि प्रकारको शुल्क तिरिराख्नु पर्दैन। यो पूर्ण रूपमा निःशुल्क हो र यो उहाँले नाम दीक्षा दिने क्रममा एउटा शास्त्रविधि पूर्वक चाहिँ एउटा विधि विधान उहाँले बताउनुहुन्छ र त्यसमा कुनै पनि शुल्क तिरिराख्नु पर्दैन। हजुर,
धन्यवाद सर।
धन्यवाद हजुर।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।